मौसम सुहाना सुहाना भइरहेको छ। साथीहरू, आजको पानीले के कस्तो असर गर्यो भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। त चाहिँ निस्किसकेको। अब यहाँ मम्मीले कोदोको बिउ छर्नुपर्ने। हेलो भन्नु, हेलो। कुदाएर पनि दिन्छु हौ म त। आउनु सास त फेर्नु ल, अरू चाहिँ त्यस्तै हो, सास चाहिँ फेर्नुपर्छ है। बिसाएको छु। दिदी चाहिँ यहाँ आउँदै हुनुहुन्छ। ल ल ल, गोल हेरेको goal. Hello hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ निसु र मैले भ्लग स्टार्ट गरिरहेको छौँ यहाँ सोफामा बसेर, किनभने निसु चाहिँ मसँग हुनुहुन्छ। निसुको मामु र हाम्रो मम्मी चाहिँ बाहिर सुँगुर कुखुराहरू हेर्नु जानुभएको छ। अहिले 8:30, लगभग 8 त बजिसक्यो। बिहानदेखि रातभरिदेखि पानी परेको परेकै गरेर केही गर्नु नदिएर अनि अहिले बल्ल यस्तो मौसम सुहाना सुहाना भइरहेको छ, घाम लागिरहेको छ। त्यही भएर अहिले चाहिँ मम्मी र दिदी सुँगुर कुखुरा हेर्नु जानुभएको छ। त्यही भएर निसु र म यहाँ बसिरहेको छौँ। साइन मेरो छोरा चाहिँ यता कोक्रोमा सुतिराख्नु भएको छ। रात ए हो ल ल, रातभरि गाडाङ गुडुङ गरेर छोरा चाहिँ अलिक तर्सेर अनि राति खासै मजाले सुत्नु भएन। अनि त्यही भएर अहिले चाहिँ उहाँ यसरी सुतिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ बसिराखेको छौँ। म चाहिँ खाना सबै रेडी गरेर निसुसँगै यहाँ बसिराखेको छु। साथीहरू, तपाईँहरूकोतिर आजको रातिको मौसमको अपडेट दिनु होला है कमेन्टमा, कस्तो भयो। हाम्रोतिर चाहिँ एकदम रातभरि गाडाङ गुडुङ पानी झरर परेर धन्न लाइन चाहिँ जाँदै आउँदै लाइनले चाहिँ आज साथ दिएकै हो भन्छु म। अरू बेला चाहिँ लाइन पानी थोरै पर्नु पर्यो भने लाइन झ्याप्पै जान्थ्यो, तर आज गाडाङ गुडुङ पानी परेर पनि लाइन त्यस्तो साह्रो गएन। हुनु त मेरो यो भिडियो खासै त्यस्तो साह्रो पपुलर त भएको छैन, त्यही पनि यसो तपाईँहरूको युट्युबको फर you पेजमा आयो भने यसो क्लिक गरिहाल्नु भयो भने चाहिँ मौसमको अपडेट चाहिँ कमेन्टमा गर्नु है त भन्दै म आजको ब्लगलाई सुरु गर्दैछु। साथीहरू, दमकको अपडेट त हामीले पाइहाल्यौँ। ए पानी पुरै घरमा पसेर अनि सब कोठामा पानी पसेर आज कस्तो भने छड्के पानी आयो क्या, लास्टै ठुलो छड्के पानी आयो। अनि मकैहरू लडेर, तर हाम्रोमा चाहिँ अहिलेसम्म त्यस्तो साह्रो केही बिगार गरेको छैन। यी मकैहरू बाँचिराखेकै छ। उता उता हेर्नु सक्नुहुन्छ, पुरै अहिलेसम्म चाहिँ एकदम ठिक छ मकैहरू। रातभरि पानी मात्र परेर हो हाम्रो किचन परको किचन चाहिँ एकदम पानी नै पानी भएछ। अनि सुँगुर चारोमा बिहानै उठेर दिदीले आगो फुक्नु भयो, अनि म चाहिँ अलिक ढिलो उठेको थिएँ। अनि आगो अनि फुक्नु फुक्नु फेरि गएको मरेको थियो, फेरि मैले फुकेर आएँ। फेरि अहिले मम्मी जाँदा त हेर्दा त छैन रे। त्यस्तै हो, पानीले पुरै भल अनि अचेटो पसेर बचेटो पसेर क्या हाम्रोतिर चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ। जे होस् दामी भइराखेको छ होइन होइन निसु र म पुरा चिलमा छु मान्छे होइन। म निसु पनि भ्लग बनाउनु खतरा भइसक्यो नि है। नि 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 म चाहिँ हाम्रो आँप हेर्नु जाँदैछु साथीहरू। आजको पानीले के कस्तो असर गर्यो भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। तर मैले यसो हेर्दाखेरि हिजो अस्ति चाहिँ दुईवटा तिनवटा थियो, एउटा खसी गएको थियो, अहिले चाहिँ दुईवटा थियो। हिजोसम्म दुइटै थियो, आज पनि दुइटै रहेछ। जे होस् केही त्यस्तो असर चाहिँ गरेन रहेछ। हाम्रो आँप चाहिँ एकदम सकुशल हुनुभएको रहेछ यहाँ। आँप सकुशल हुनुहुन्छ तपाईँ यहाँ, ठिक छ। ल सबै यताको चाहिँ ठिकै रहेछ। अहिले त पुरै घाम लागेर कस्तो भइरहेको छ, घमाइलो भइरहेको छ। तपाईँ चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
अनि घाम लागेपछि काट्ने होइन यो?
झरिजान्छ यस्तो ला पऱ्यो नि,
अनि सबै ए घाममा सुकेपछि पो काट्ने होइन र?
सुकेपछि काट्ने कि झर्छ कि पाकेको।
मौसम सुहाना सुहाना भइरहेको छ। पुरा कुहिरोहरू निस्किरहेको छ। हिजोको पानीले होला आज पुरै बाफ बनेर निस्किराखेको। अघिसम्म कस्तो अँध्यारो थियो, अहिले चाहिँ दामी भइरहेको छ। जस पहाडमा बस्नुको फाइदा चाहिँ यो छ कि गर्मी महिनामा पनि जाडो हुन्छ, वा एकदम आनन्द हुन्छ। अहिले गर्मीमा तराईतिर चाहिँ पुरै कहाँ जाऊँ र के गरौँ भनेर भइराखेको हुन्छ, तर हाम्रोतिर चाहिँ एकदम ठिक छ अहिले चाहिँ। यो सिस्नो खाने बेला भएछ है दिदी, डुकु कस्तो मजाले आइराखेको छ हो र? ए खानुपर्छ। यो सिस्नो देखेर चाहिँ मैले सम्झिरहेको छु ग्रेस लिम्बूलाई। ग्रेस लिम्बू हेरिराख्नु भएको छ भने हुनु त तपाईँ मेरो रेगुलर भ्युवर नै हुनुहुन्छ। यदि जस हेरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई यो सिस्नुले धेरै धेरै मिस गरेको छ है। के गर्नुपर्ने सो कमेन्ट गरिदिनु ल। अब के गर्नु, हेरेर चित्त बुझाउनु त होला नि। अब आएर खानु सक्ने सम्भावना त खासै अहिले म देख्दिनँ, त्यही पनि जे होस् हेरेर चित्त बुझाउनुहुन्छ भन्ने म आशा गर्दछु। हाम्रोतिर चाहिँ अहिले घाम लागिरहेको थियो साथीहरू, अहिले फेरि कुहिरो यति धेरै भरिएको छ कि यस्तो पुरै अघि त हाम्रो घरसम्म पुरै ढाकिराखेको थियो, अहिले चाहिँ ढाकेको छैन। त्यही भएर आज चाहिँ बाहिर जाने काम गर्ने मौसमै त्यस्तो भएन कि, त्यही भएर हामी चाहिँ यहाँ बढार कुरार गर्नु लागिराखेको छौँ। यो घरदेखि यता वरिपरि यो प्यासेज यता माकुराको जालहरू के के सब बढार्नु पर्ने छ। यता एकजना आऊ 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 आऊ, यसको गतिविधि यस्तो छ, आऊ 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 आऊ। यताबाट दिदी चाहिँ बढाल्दै आउनु हुँदैछ, म चाहिँ ऊ यहाँ मेरो कुचो छ, यहाँबाट बढाल्दै आउनु पर्ने। हाम्रो वरिपरि छ। एकजना यहाँबाट बढाल्दै जाँदैछ, अर्कोजना यहाँबाट बढाल्दै आउँदै हुनुहुन्छ। भेट भयो होइन हाम्रो?
भेट भयो।
भेट भयो।
खै तपाईँले उल्याउनु भएन टिप्ने?
ऊ यहाँ बढाउँछ टिप्ने। साइन कुकु। साथीहरू अब चाहिँ हामी हाम्रो घाम पनि अलिक लागिरहेको छ जस्तो छ। अब चाहिँ हामी यहाँ यो फेरि खन्नुपर्ने छ। यहाँ चाहिँ हामी कोदोको बिउ राख्नुपर्ने। यो भरि सबै हो दिदी? मेरो पन्जा के भएछ हौ? मेरो पन्जा कहाँ राखेछु? हजुर कपडाको पन्जा त्यति एक जोर होइन? कहाँ छ कपडाको पन्जाको उनै मलाई थाहा छैन। हामीले चाहिँ यहाँ चिरिच्याट्ट मिलाइसक्यौँ। दिदीले चाहिँ अझै यहाँ मिलाउँदै हुनुहुन्छ।
अझै दुई ड्याङ छ,
अझै दुई ड्याङ छ। म चाहिँ निस्किसकेको। अब यहाँ मम्मीले कोदोको बिउ छर्नुपर्ने। उता उता पनि मिलाउने होइन यो सबै
सबै मिलाउनु हो।
चिरिच्याट्टै मिलाएर।
अनि फेरि भयो बिउ हानेर पनि अलिअलि यसो पो गर्नुपर्छ।
अझै ए
यसरी मसिनो यति साह्रो यो माटो त मिलाउनु पर्दैन, यसो यसो गर्दा हुन्छ।
सायन, ओ सायन,
हजुर भन्नु, हजुर भन्नु त
खालि यहाँ मामुलाई हेर्नु आउने हो।
बिचमा अब यहाँ हान्यो, हजुर भन्नु, हजुर भन्नु न।
फास्ट। हेलो भन्नु, हेलो हेलो हेलो। लु लु ढिलो नगरी हाम फालौँ त छोरा।
काम गर्नु खै साउनै छैन त नि।
मैले सानो पार्दैन नि, यहाँ साहिलले उ गर्छ नि।
होइन, साउनै छैन।
ए सुधार्नु पर्छ तिमीले सानो। यो चाहिँ मेरो एकदम फेभरेट ठाउँ हो। शीतल हुन्छ घरमा भन्दा पनि यहाँ यस्तो हावा सिरिरी आउँछ। म चाहिँ घरमा एक्लै थिएँ। सन्जिला दिदी चाहिँ कहाँ जानुभएछ भनेर मैले खोज्दा खोज्दा बोलाउँछु, बोल्नुहुन्न। अनि यसो हेरेको त यहाँ आएर पुरै सनाक सिनिक गरिसक्नु भएछ। अनि ऊ यता मुन्टा चाहिँ छ यहाँ, फर्सीको मुन्टा। अब म सिला गर्नुपर्ने छ यो बेलुकाको लागि खाना। अनि म चाहिँ यस्तो सोचिराखेको छु कि साथीहरू, यो मेरो घना जङ्गलको बिचमा यहाँ एउटा होइन, एउटा यहाँ एउटा काठको चौतारा बनाएर पुरा चटपटे खानु, बस्नु, हावा खानु, चिसो डिउ खानु कस्तो मजा हुन्छ।
त्यहाँ घनाका जङ्गलमा फेरि कम्ता सिस्नु छैन।
कहाँ?
त्यहाँ भुइँमा
ए यो सिस्नो है ल, ऊ त्यो छेउमा टक्क बनाउनु, अनि हावा पनि सिरिरी आउँछ, चटपटे खानु अनि चिसो खानु, कम्ती शीतल छैन साँच्ची यो ठाउँ मलाई शीतल। ल खानु न छोरा, तपाईँ त खोइ यसरी सुतेर चाहिँ खानुहुन्छ क्या। ल मामी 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 मिम मामी मामी। वा मामु छोरी फुट, गिरवानीको मामुको फुट होइन। खै छोरा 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 हेर न, यसै गर्नुहुन्छ क्या एकछिन पनि। हामी चाहिँ यहाँ जेरी खाँदै फेरि थाङ्रा लिनु जाँदैछौँ।
जेरी खाँदै फेरि कति मिल्यो।
जेरी खाँदै फेरि गुलियो जेरी हौ तिमी त मेरी हौ।
फल्टामा खुट्टा पर्ला अनि मेरी आउँछ नि फेरि।
चटपटे धेर होइन, दुई थाल खाएको क्या, त्यही
आफू त 100 वर्षको बुढी भइहाल्यो, जेरी पनि चबाउनु हुँदैन।
भएर घटाउनु हिँडेको, अरू त केही पनि होइन त्यस्तो होइन। यता हाम्रो दिदी चाहिँ
ए यति खानु खानु यति।
खानु न, पुरै दाँतले उ भयो, केही खानु हुँदैन, त्यही भएर थुक्पामा त सुलुत सुलुत खानु, सुलुत सुलुत खानुहुन्छ।
बुढीमा जिउँदै थुक्पा पस्छ होइन, सिङहरू लामो।
एक हप्ता हुनु लाग्यो होला। अनि
भोलि एक हप्ता तर थुक्पाहरू खाएको चाहिँ भएको छैन। दाँत दुख्नु थालेको चाहिँ हिजो यो शनिबारदेखि थियो,
त्यसपछि फेरि
सोमबारदेखि नखाएको भात।
मैले थुक्पामा मटर हालिदिएको, मटर कुलुत्त निलेर पेटमा बिजायो रे।
त्यो पाकेको होइन हौ, त्यो कालो कालोहरू।
ए उयो कालो कालो अनि कारै कारो छ त।
अनि यसको जातै चोथ्रो हो नि त,
ए खुट्टामा पनि आयामा, यो कसरी टिपेर खानु हो भने पातमा पनि कारा आउँदो रहेछ त।
नामै चोथ्रो हो नि त यो। अमिलो छ होला, खाइहेर्नु।
ए कारा। आम्मामा कस्तो दामी फुल। के छ लजावती बुइनी, आजकल चटपटे खानु किन नआउनु भएको? हेर्नु सासै पनि निस्किँदैन त, मलाई झन् खिचिदिन्छु। आजकल क्या चटपटे खानु किन नआउनु भएको हाम्रोमा?
पैसा छैन कि के भएर? उधारो पनि दिन्छु हौ म त, आउनु न ल। ए सास्ता फेर्नु है, सास्ता फेर्नु है बहिनी। भुतुकै हुनुभयो बहिनी त, सास्ता फेर्नु ल। अरू चाहिँ त्यस्तै हो, सास चाहिँ फेर्नुपर्छ है, फेरि गाह्रो हुन्छ मलाई। कति धेरै यो बहिनीहरूकोमा फुल, यो कत्रो कत्रो फुल, आम्मामा। फेरि ऊ क्यामेरा तेर्साएको त अम्ला कोटाउनु थालेर नङ कोटाउनु थालेर बहिनी त गाह्रो छ हौ। यो पनि यत्रो लजावती फुल जस्तै लजाउँछौ। यो फुललाई यस्तो यस्तो कत्रो फुल, आम्मामामा। म चाहिँ यहाँ आएर बिसाएको छु, दिदी चाहिँ यहाँ आउँदै हुनुहुन्छ। आम्मामामा कत्रो, मेरो चाहिँ यति छ, दिदीले त यति।
होइन, म त बान्ने हुँदा त यस्तो डबल बोक
यसको डबल बोक्नुहुन्छ। लु बिसाउनु बिसाउनु,
परिहाल्यो। हल्का त हल्का छ कि उयो यहाँ चेपिन्छ बान्ने हुँदा।
त्यही उकालोमा चाहिँ गाह्रो हो कि नि। ए कति मजाले खेल्नु थाल्छ गोल। सायद गोल खेल्नु भएको?
समात्छ नि त, हातले समातेर टिपेर माथि टिउलातिर
ए ल ल ल गोल हेरेको गोल त्यो भाले भाले जुछ।
छुट्टिसे धुनु पर्ने सुकाउनु।
ल
दिँदैन हो।
ला अब रुयो अर्को मान्छे दिन्छ हौ भाइले एकछिन मात्रै।
अर्को गोल छ
हामी चाहिँ अहिले यहाँ दमकदेखि सामान पठाइदिनु भएको छ दिदीले, त्यही भएर यहाँ पर्खिराखेको छौँ। अघि नै निस्किराख्नु भन्नुहुँदै थियो ड्राइभर दाइले, अघि निस्केको खोइ अहिलेसम्म आउनु भएको छैन। यहाँ पर्खिँदा पर्खिँदा बरु यो कति मिठो यो के को आवाज पो सुन्दै। अब दिदी ऊ त्यहाँ उयो थियो रहेछ कि के हो त्यसको गुड गुड ऊ त रुखमाथि
के छैन होला।
ऊ त्यहाँ दुलो छ
त्यो दुलो त अनि गुड घर मात्रै हुन्छ त, अनि आफै ठक्क पारा छोड्छ नि।
हो र। कुहुमा कुहु कोइली गाउँछ त्यो रानी बनैमा। अरे मेरो गीतले त कुखुरा पो भाले पो बाँच्छ के भएको? यति राम्रो छैन र मेरो गीत? भन्नु त,
त्यो भाले पस्दैछ।
भन्नु त मेरो गीत कस्तो छ?
राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
अनि भाले त बासिदियो त।
भालले सघाएको नि हो, भालले सघाएको नि हो।
भालेले सघाएको। ल ल ए ल ल ल ल ल।
लु भाइ, अर्कोले पनि सघायो।
हामी चाहिँ यहाँ सामान पर्खिँदा पर्खिँदा आँखाको दानै निस्किजानु आँट्यो। यो गाडी हेर्दा हेर्दा गलेर यहाँ भुतुक्कै भइसक्यो। तर यहाँदेखि पुरा डाँडा हेर्दै बस्नु एक रमाइलो पनि छ। तल नानीहरू दुईजना मम्मीलाई छोडिदिएको थियौँ। अब के गर्नु,
निक्लेर कराउनुहुन्छ
सामान लगेर जानै पर्ने हुन्छ, कतिखेर आइपुग्छ भन्दै साथीहरू आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु नबिर्सिनु है।
बहिनी।
गाडी आयो? अँ ल, हाम्रो गाडी पनि आए जस्तो छ। अनि नयाँ अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नु होला। Okay, bye bye, see you next vlog. र हामीले चाहिँ सामान पनि लिएर आइसक्यौँ।
राख्नु के त?
यो बन्डा अनि प्याज, टमाटर, खरबुजा सबै पठाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।